नमस्कार। नायक प्रदीप खड्काको हङकङमा कस्तो क्रेज रह्यो त, त्यसको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। गत वर्ष प्रदर्शनमा आएका फिल्महरूमध्ये सर्वाधिक चर्चामा रहेको अभिनेता प्रदीप खड्का र अभिनेत्री Jasita Gurung starrer film love स्टेसनको अहिले विभिन्न देश विदेशमा प्रदर्शन भइरहेको छ। चोरीको बात लागेपछि नेपालमा राम्रो व्यापार गर्न चुकेको यस फिल्मको गएको आइतबार हङकङमा प्रदर्शन भएको छ। फिल्मको प्रदर्शनका लागि नेपालबाट अभिनेता प्रदीप र निर्माता गोविन्द शाही त्यहाँ पुगेका थिए। योयोमा त्यही कम्युनिटी हलमा भएको फिल्मको प्रिमियरमा उल्लेख्य सङ्ख्यामा हङकङ नेपालवासीको उपस्थिति रहेको थियो। सबैले फिल्मको मुक्त कण्ठले प्रशंसा गरे। फिल्म हेर्ने दर्शकले आमा र छोरीको मिलनमा भावुक भएको प्रतिक्रिया दिएका छन्। अभिनेता प्रदीप र निर्माता गोविन्द दर्शक प्रतिक्रियाबाट खुसी देखिए। सागर आले मगर र सूर्य राईको सक्रियतामा हङकङमा फिल्मको प्रदर्शन भएको हो। लभ स्टेसनको प्रदर्शनमा अभिनेता प्रदीपको गजबको क्रेज देखिएको थियो। चक्लेटी लुक्सका कारण युवा युवती माझ लोकप्रिय उनीसँग तस्बिर खिचाउन युवतीहरू बीच हानथाप नै भएको थियो। फिल्म प्रदर्शनका लागि कम्युनिटी हल पुगेको करिब आधा घण्टा प्रदीपले आफ्ना प्रशंसकसँग तस्बिर मात्र खिचाएका थिए। उनलाई प्रत्यक्ष भेट्न र तस्बिर खिचाउन पाउँदा केही युवती भावुक समेत भएका थिए। उनले आफ्नो केही क्रेजी फ्यानसँग अन्तर्क्रिया पनि गरे। आयोजक सागर आलेले हङकङमा फिल्म लभ स्टेसनको सफल प्रदर्शन भएको जानकारी दिएका छन्। प्रदीपले दर्शक प्रतिक्रियाबाट खुसी भएको बताए। यस फिल्मलाई उज्जवल घिमिरेले निर्देशन गरेका हुन्। एक टर्किस फिल्मको नक्कल गरेर निर्माण भएको फिल्मले नेपालबाट लगानी सुरक्षित गर्न असफल भएको थियो। यद्यपि प्रदीप र जसिताको जोडीलाई भने दर्शकले निकै नै रुचाएका थिए। तपाईहरुलाई नायक प्रदीप खड्का र नायिका जसिता गुरुङको जोडी कस्तो लाग्यो त, र तपाईहरुलाई चलचित्र लभ स्टेसन कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।